हैन, वरपर हेर्नुहोस्, अहिले न्युरोडलाई त न्युरोड भनिँदैन, यो त भ्युरोड हेर्नु भने के भ्युरोड जस्तो भइसकेको छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीजीले पनि कुनै दिन
न्यु रोड हो कि भ्यू रोड भनेर जनताहरू झुक्किएछन्, झुक्किनेवाला छन्।
न्युरोड होइन, न्युरोड त्यति बेला थियो, अब भ्युरोड। न्यु रोडमा अहिलेको परिवर्तन पाएँ। हामीलाई युरोप अमेरिका बनाउनु छैन, अस्ट्रेलिया बनाउनु छैन, हामीलाई नेपाल नेपाल नै चाहियो कि। पागल भन्छन् नि, काम गर्नेहरूलाई पागल भन्छन्, त्यो पागलपन हामीमा छ नि त होइन। प्रधानमन्त्रीज्यूलाई मैले व्यक्तिगत म नराम्रो भन्न चाहन्न। उहाँको कार्यकालमा, मेरो कार्यकालमा न्युरोड हेर है, अब रातारात उनीहरूलाई पनि निन्द्रा त लाग्दैनन्। त्यो खोलामाथि घर बनाउनेहरूलाई बल्ल खोलाले आफ्नो बाटो 12 वर्षमा खोला फर्किन्छ भन्थ्यो, 12 वर्ष होइन, यो त 50 वर्षपछि खोला फर्किया होला। सडक विभागले लिएको जिम्मालाई चाहिँ अब 1-2 दिनभित्र उनीहरूले गर्न सकेनन् भने न्यु रोडमा आएर उनीहरूले गरेको चाहिँ एउटा राजनीतिक प्रभाव र माथिको चाहिँ पार्टीको प्रभावले चाहिँ यो दबाब सिर्जना गरेको भन्ने कुरा चाहिँ यहीँबाट प्रमाणित हुन्छ।
राम्रो होस्, राम्रो गर्दै जानु, राम्रो हुन्छ, गाली पनि खाइन्छ।
कस्तो लाग्छ बालेन_शाह मात्र
नेताहरू त चोर त हुन्, नेताहरूतिर लाग्नु हुँदैन। बालेन_शाहले राम्रो गर्नुभएको। उहाँहरू भनेको त बस्ने खाने अनि अरूको उडाउने त्यही हो।
नेताहरू काम छैन,
अब पछि पछिकाले गर्दै जानु।
यस्तो छ कि यो काम चाहिँ एकदम राम्रो भइरहेछ। अब यति छिटो सिद्धिन्छ भनेर हामीले सोचेको छैन।
पुराना पार्टीले काम गरेनन्
र यहाँ गर्ने भए उहिले नै गरिसक्थ्यो होला नि। भत्ता कहाँबाट खानु पाउँछ भन्ने पाउने हो। तर यसो भन्यो भने भन्दा रिसाउला त भएको कुरा उनीहरूले जाहेर कुरा हो यो।
होइन।
ल यसपालिको भोट चाहिँ हाम्रो बालेन दाइले दिनु है भन्नुभएको थियो, त उहाँ जित्नुभयो, यसैमा खुसी भयो।
ठिकै लाग्छ, बालेन_शाह त एकदम गुडै हो।
प्रचण्डज्यू हुनुहुन्छ, शेरबहादुर देउवा, कस्तो लाग्छ उहाँहरूको?
खै म चिन्दिनँ यो यिनीहरूलाई चाहिँ को हो। बालेन_शाहलाई चिन्छु म, अरूलाई चाहिँ चिन्दिनँ। अब यो
अरूलाई अब देश पनि अब बङ्गलादेशको अवस्थामा पुग्न सक्छ, पुराना नेताहरूले काम गरेनन् भन्छ।
त्यो अवस्था नि पुग्न सक्छ, त्यस्तै स्थिति आयो भने पुग्छ पनि। कुर्सी छोड्नु पर्यो, यो नेताहरूले चाहिँ कुर्सी छोड्यो भने चाहिँ केही हुन्छ।
पहिला हिँड्दा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, मान्छेहरूको भिडभाड यस्तै हो, सेलहरू लागिरहेको हुन्छ नि त, अनि भिडभाडले गर्दा हिँड्न एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ एकदमै सहज भएको छ, त्यसको लागि धन्यवाद। एकदमै राम्रो हुन्छ हाम्रो जुन मेयर बालेन_शाहजीले चाहिँ एकदमै उहाँहरूको काम त त्यस्तै हो, अब उहाँ भएको भए त यो अहिले यहाँ यस्तो विकास नै हुन्थेन होला। बालेन_शाहजीले चाहिँ एकदमै विकास गर्नुभएको छ। सो त्यो गरेपछि त नेपाल त एक तरिकाले राम्रै नै स्वर्ग जस्तै नै हुन्छ यो न्युरोड। खुट्टा तान्ने मान्छेहरू तानिराख्छन्, अगाडि बढ्नेहरू बढिराख्नुपर्छ। खुट्टा तान्ने मान्छेहरू त अब नेपालमा धेरै नै हुनुहुन्छ नि त, खुट्टा तान्छ भनेर त्यसलाई रोक्नु भएन नि त, आफू अगाडि बढ्न प्रयास गर्नु पर्यो। त्यही नै भन्न चाहन्छु म।
सामाजिक अभियन्ता शङ्कर जोशी दाई हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ। दाई नमस्कार, ज्वजलपा।
नमस्ते, जोजोलपा।
न्यु रोडमा त साँच्चीकै परिवर्तन गर्न चाहने मान्छेले गर्न चाह्यो भने जे पनि हुन्छ भन्थ्यो, त्यस्तै भएको छ भनेर जनताले विश्वास गरिरहेको छ। तपाईँले के पाउनुभयो न्यु रोडमा?
न्यु रोडमा अहिलेको परिवर्तन पाएँ।
पाउनुभयो?
झन्डै तपाईँको 15-20 दिनपछि म आउँदैछु यो ठाउँमा। अहिले जुन मैले यो यहाँको भौगोलिक स्थितिहरू देखेँ, धेरै परिवर्तन पाएँ, एकदमै विकासको परिवर्तन
धेरै परिवर्तन पाएँ। अन्डरग्राउन्ड तारदेखि लिएर सोलरको विद्युत, अब यहाँ जति पनि लथालिङ्ग छन् तारहरू त्यो सबै व्यवस्थित हुने भयो।
एकदमै व्यवस्थित हुने भयो। र पहिलाको भन्दा जुन चाहिँ यहाँको चाहिँ स्ट्रक्चरहरू पनि राम्रो बनेको, यो कर्भ स्टोनहरू, यो टिक ड्रेनहरू बन्न लागेको, अनि हजुरको चाहिँ यो जति पनि यो चौडाइ बढ्यो, यो त एकदमै एकदमै भनौँ न अब हामीले प्रशंसनीय नै छ यो काम।
वास्तविक फुटपाथ त यस्तो हुनुपर्ने रहेछ भनेर अहिले जनताहरू खुसी हुँदै हिँडिरहेछन्।
त्यही त, पैदल यात्रीको लागि पहिलो प्राथमिकता हो नि त, अनि त्यसपछि बल्ल भेहिकलको लागि हो नि त।
हेर्नुहोस् त, पारितिर पुरै अन्डरग्राउन्ड गर्नको लागि कुलमानजीले टिम खटाउनु भएको छ। उहाँ पनि सम्बन्धित होइन संस्थामै हुनुहुन्छ। काठमाडौँ महानगर पनि एउटा संस्था मिल्यो भने त काम हुने रहेछ त
हुने रहेछ त। मैले त अझ कुलमान भन्दा नि कुल म्यान के, जति जहाँबाट जस्तै प्रेसर आए पनि आफू कुलमा बसेर काम गर्न भन्ने एउटा सक्षम व्यक्तित्व।
है।
त्यही भएर मैले उहाँलाई कुलमान होइन, कुल म्यान, एकदमै कुल म्यान।
कुलम्यान बालेन त के म्यान नि फेरि?
बालेन भनेको अब उहाँ पनि एउटा प्रेरणाको स्रोत हो, उहाँ विकासको प्रेरणाको स्रोत भनेकै बालेन हो नि।
मेरो प्रेरणाको स्रोत तपाईँले सिकिराख्नु भएको छ है बालेनसँग।
धेरै कुरा सिकियो। हुन त म विगत 27 वर्षदेखि यस्तो विकास कार्यमा जुटेको, अब अहिले आएर झनै मैले अझ थप अझ सुनमा सुगन्ध भएको छ भनौँ न।
थप सुनमा सुगन्ध भएको छ। न्यु रोडमा चाहिँ तपाईँ अस्ति पनि आएर होइन हामीसँग कुराकानी गर्नुभएको थियो, तपाईँले कतिको फरक पाउनु भएको छ? अहिलेसम्म काम रफ्तारमै चलिरहेको छ, महानगरको टिम एकतिर काम गरिरहेको छ, नेपाल विद्युत प्राधिकरणको टिम एकतिर, तपाईँले कतिको फरक महसुस गर्नु पाउनु भएको छ न्यु रोडमा आउँदाखेरि?
यहाँको जियोग्राफिकल कन्डिसन हेर्ने भने त हल्का झुक्कियो पनि अघि होइन। यो पहिला त एउटा चिनो हुन्थ्यो नि, यो ठाउँमा यो थियो, यो ठाउँमा यो थियो भनेर। अब फुटपाथ पनि बढ्यो, अब त्यो पहिलाको भएको संरचना यो ठाउँमा नदेखिएपछि अलिकति झुकिँदो रहेछ। एकदम राम्रो लाग्यो फुटपाथ।
भिजन देखेको हो बालेन_शाहको यहाँ अहिले न्यु रोडमा?
भिजन मात्र होइन, टेलिभिजन नै देखियो नि पुरै।
हो? आहा, टेलिभिजनको जमाना त गयो भन्छ नि फेरि।
टेलिभिजन त अब यस्तो हुन्छ नि, अब कुनै भिजनले इनर भिजन हुन्छ मान्छेको, भित्रीबाट देखिने भिजन हुन्छ नि। टेलिभिजन भनेको भौतिक रूपमा हेर्नुपर्छ भन्ने छैन नि, इनर भिजन के।
उहाँको भिजन चाहिँ देखियो एकदम।
उहाँको काममा केही यस्ता उता ठेकदारले लापरवाही दुई नम्बरी केही त्यस्तो छ कि छैन? मेयर बालेन_शाहको काममा के पाउनु?
के भन्नुभयो?
मेयर बालेन_शाहको काममा दुई नम्बरी अथवा ठेकदारहरूले होइन ठगेको केही पाउनु भयो कि भएन?
परिणाम हेर्नुहोस् न, पृष्ठभूमिमा 2 नम्बर भइदिएको काम यसरी हुन्थ्यो, 2 नम्बर भइदियो वारिपारी यसरी विकास हुँदै हुँदैन थियो नि, होइन? अब जहाँसम्म लाग्छ मलाई 2 नम्बरी चाहिँ अरूले के गर्न थाहा भएन, बालेन_शाहजीको नेतृत्वमा चाहिँ 2 नम्बरी 4 नम्बरी केही पनि हुँदैन।
हुँदैन। भनेपछि युरोपको जस्तै झल्को दिने खालको न्युरोडमा सम्पदा बचाएर है, फेरि कतिपयले सम्पदा मासियो हाम्रो न्युरोडको होइन, न्युरोडै को इतिहास मेटियो भनेर भन्छन् नि, तपाईँ त सम्पदा प्रेमी पनि हुनुहुन्छ।
हो नि, हामीलाई युरोप अमेरिका बनाउनु छैन, अस्ट्रेलिया बनाउनु छैन, हामीलाई नेपाल नेपाल नै चाहियो कि। हाम्रो नेपाल भनेको सम्पदाको प्रमुख एउटा पवित्र ठाउँ नेपाल।
सम्पदा कुनै मासिएको छैन नि यो फुटपाथ बनाउँदाखेरि?
के सम्पदा थियो र यहाँ? सम्पदा त अझ संरक्षण भएको छ। यो फुटपाथले त सम्पदा हेर्न आउने भनेको त बाह्य पर्यटक, आन्तरिक पर्यटक यहाँ आउने इन्डियाबाट आउँछन्, कतिपय देश विदेशबाट आउँछन्, आएर सम्पदा हेर्न जाने ठाउँ, त्यही ठाउँमा घुइँचो लागेर ए त्यो ठाउँमा नजाउँ है, अलिकति आपराधिक क्रियाकलाप घट्ने, त्यो ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुने, त्यो ठाउँमा मोबाइल लुटपाट गर्ने, त्यस्तो ठाउँबाट नजाउँ भन्ने कुरा जुन सम्पदा जाने मूल बाटोमै अब तपाईँको ठुलो चौडा बनाइसकेपछि त सम्पदा हेर्न जानेहरूलाई पनि अब उत्सुक भइसक्यो कि। अब
होइन, हिजोको दिनमा यहाँ फुटपाथ बढाइराख्दाखेरि बालेन_शाह त बौलायो, बालेन_शाहको पछाडि लाग्ने शङ्कर जोशी जस्ता अभियन्ता नि बौलाए, यिनीहरू त सम्पदा प्रेमी भन्थे, के हो रहेछ यो त बालेन_शाहबाट परिचालित हो कि क्या हो भनेर भन्थे, तर आज चुप छन् नि ती मान्छेहरू।
पागल भन्छन् नि, काम गर्नेहरूलाई पागल भन्छन्, त्यो पागलपन हामीमा छ नि त। त्यस्तै पागलपन जसले हाम्रो बारे भन्छन् नि, त्यो पागलपन ल्याउनलाई उहाँहरूलाई त्यो अङ्गुर एउटा कथा छ नि त, होइन? के अरे हाम्रो चाहिँ स्याल र अङ्गुरको कथा सेम त्यही हो। अङ्गुर अमिलो छ भन्छन् कि, उसले कति टिप्ने प्रयास गर्न सक्दैन कि, जति हाइटमा उचाइमा त्यति अब उसको क्षमताभन्दा माथि भनौँ न, उसको क्षमताभन्दा माथि रहेछ, उसको उचाइभन्दा नि माथि रहेछ, अनि लास्टमा के भन्छ त्यो अङ्गुर चाहिँ अमिलो रहेछ है भनेर फर्कन्छन्। हो त्यस्तै हो, पागल भन्छन्, पागलपन हुनु पऱ्यो, काम गर्ने एउटा पागलपन हुनु पऱ्यो। हो बालेन पनि पागल हो, शङ्कर जोशी पनि पागल हो, होइन? अब यस्ता तपाईँलाई यस्ता खालको कुराहरू अब भनौँ न, अब सम्प्रेषणहरू गर्छन्, को कोले के भन्छन् त्यतातिर पछाडि लागेर काम छैन।
भनेपछि कामको पागल हो बालेन_शाह र शङ्कर जोशी।
एकदम एकदम काम भयो। म त विगत भने नि 2054 सालदेखि चाहिँ मैले खानेपानी, भौतिक पूर्वाधार, भौतिक संरचनागत विकासहरूको लागि चाहिँ अहोरात्र खटेर अहिलेसम्म नन स्टप लागिरहेको छु। अब हामीलाई पागल भन्छन्, पागलको संज्ञा दिन्छन् भने त्यो त ठुलो हाम्रो लागि त सौभाग्यको कुरा हो नि एकदम।
स्वाभाविक कुरा हो। भनेपछि न्युरोडमा आउँदाखेरि तपाईँले परिवर्तन फिल गर्नु भएको छ, धेरै नै डिफ्रेन्ट पाउनु भएको छ। अब के के गर्नु पर्ला? मेयर बालेन_शाहले काम त गरिराख्नु भएको छ, तपाईँ पनि यही फिल्डमा भिजिनु भएको लामो समय भयो, के छ सल्लाह सुझाव?
अब मेरो सल्लाह सुझाव अर्को पनि पागलपन फेरि गर्नु पर्यो हाम्रो बालेन_शाहले। के गर्नु पर्यो भने जनतालाई आवश्यकता के छ, सङ्कल्प त लिनुहुन्छ तर जनताको आवश्यकता के छ, जनताको आधारभूत आवश्यकतादेखि लिएर शिक्षा, स्वास्थ्य, अब यो पछि अब शिक्षादेखि लिएर स्वास्थ्य, होइन, अनि त्यसपछि दैनिकी आवश्यकताहरू, हाम्रो निडेड बेसिक निडहरू, यी कुराहरूलाई चाहिँ पुरा गर्नको लागि अर्को पागलपनमा पनि अब फेरि अगाडि बढ्नुपर्छ हाम्रो बालेन_शाहजी।
भनेपछि न्युरोडमा मुहार फेरिएको छ, अन्डरग्राउन्ड तारदेखि लिएर होइन सोलरको बत्ती बल्ने भएको छ, सबै कुराले भरिपूर्ण हुनेछ न्युरोड।
न्युरोड त अब परिपूर्ण त भइहाल्छ नि। अब जोग्राफिकल कन्डिसन अस्ति हेरेँ आज हेरेँ फरक देखियो, अब भोलि अझै फरक हुन्छ, पर्सि अलिक गुणात्मक हिसाबले अझै पनि तपाईँको विकास हुँदै जान्छ। अब यहाँको दैनिकी अब बढ्दै जान्छ, अब चाडबाड आउन थाल्यो, भिड हुँदै जान्छ, यहाँको रौनकै अर्को हुन्छ नि त,
प्रधानमन्त्रीज्यू पनि खुसी होला है बालेन_शाहको कामले,
होइन? प्रधानमन्त्रीज्यूलाई मैले व्यक्तिगत म नराम्रो भन्न चाहन्न, देशको लागि लड्नु भयो।
खुसी होला नि, विकासमा त खुसी हुनुहुन्छ नि प्रधानमन्त्रीजी, उहाँको कार्यकालमा भएको छ।
उहाँको कार्यकालमा, मेरो कार्यकालमा न्युरोड हेर है, झलमल्ल बत्ती बलेका छन्, होइन? जति पनि लथालिङ्ग भएको वायरहरू सब अन्डरग्राउन्ड भएर भूमिगत रूपमा चाहिँ एकदम मजाले चाहिँ बनिसकेका छन् संरचनाहरू, होइन? त्यसपछि चौडा भएका छन्, होइन? वरपर हेर्नुहोस्, अहिले न्यु रोडलाई त न्यु रोड भनिँदैन, यो त भ्यू रोड हेर्नु भने के भ्यू रोड जस्तो भइसकेको छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीजीले पनि कुनै दिन भन्नु।
भनेपछि न्यु रोड हो कि भ्यू रोड भनेर जनताहरू झुक्किएछन्, झुक्किनेवाला छन्।
न्यु रोड होइन, न्यु रोड त्यति बेला थियो, अब भ्यू रोड। अब एउटा भ्युअर्सले हेर्ने, उहाँहरूको भ्यूबाट न अब दृष्टि, सबैको दृष्टि पर्छ नि त, त्यही भएर मैले न्यु रोड एउटा भ्यू रोडको रूपमा उहाँहरूले हेर्ने छन्।
भनेपछि न्यु रोडलाई भ्यू रोड बनाउनुको लागि बालेनले जुन तरिकाको चुनौतीहरू, जुन तरिकाको सङ्घर्ष गर्नुभएको थियो, अब केही समयपछि हामीले देख्नेछौँ त्यो भ्यू रोड, होइन?
केही समयपछि देख्नेछौँ परिवर्तन त अहिलेदेखि नै देखिरहेछौँ र जति पनि उहाँले एकदमै प्रभावकारी रूपमा सबैलाई समेटेर यसै गरी नै लिएर जानुहुन्छ भने अवश्य नै पुरा हुन्छ।
बालेनजीलाई पनि मैले के भन्छ सबैलाई समेट्नु हुन पनि आग्रह गर्छु। उहाँले समेटेर लानुभएको छ र त आज कामले पूर्णता पाएको छ। उहाँले आफ्नो एकल निर्णय गर्नुभएको त छैन हो। एक दुईजनाले अब भ्रामक कुराहरू ट्रोल गरेर एउटा दुईजनाले यता कता उहाँको काम देखेर जेलसी भयो होला होइन, उहाँको कुरा काट्छन् होला, त्यो आफ्नो ठाउँमा त्यसमातिर जान्, उहाँले मतलबै गर्नुहुन्न। उहाँ खादा माला लाएर दुनियाँ ठाउँमा गएर दुनियाँसँग हात मिलाएर बस्ने। अस्ति पनि भन्नुभयो भने त यत्रो लिस्ट छ नाम उहाँहरूको चाहिँ अब निर्वाचन के अरे त्यो के अरे के भन्छ
पार्टीको निर्वाचित वडाध्यक्ष मेयरहरू, उपमेयरहरूलाई गाह्रो छ
मेयरहरूको उहाँहरूको चाहिँ अब लिस्ट नै नाम हो, उहाँहरूको चाहिँ सबै पदाधिकारीहरूको नाम लिनु पर्यो, सबैलाई चाहिँ त्यो के भन्छ उहाँ के अरे आसन ग्रहण गराउँदा गराउँदै उहाँहरूको दिन जाँदो रहेछ, यति त हामीसँग समय हुँदैन, यति समयमा त धेरै काम भइसक्छ भनेर उहाँले पनि भन्नुभयो नि। यो चाहिँ मलाई गजब एकदम ग्रेट लाग्यो।
भनेपछि बालेनको भिजनलाई साँच्चीकै मान्नै पर्छ, नमान्नेकोहरूले पनि देखेरै मान्नुपर्छ।
देखेर मान्नुपर्छ, देखेर उहाँहरूले महसुस गर्नु पऱ्यो नि। महसुस गरेपछि त्यो कुरा व्यवहारमा फेरि उतार्न सकिँदो रहेछ। एउटाले त गर्न सकिन्छ भने उहाँसँग इन्सपायर भइसकेपछि हामी खोपा खोपा पहिला पनि भन्थ्यो नि, खोपा खोपामा बस्नेहरूले पनि चान्स पायो कि होइन। पहिला पो बोल्न सक्ने क्षमता पनि त्यो क्षमता भएर पनि बोल्न नसक्ने अवस्था थियो भन्ने यो भन्दाखेरि के होला कि भोलि कुनै पार्टीले हामीलाई थिचोमिचो गर्ला कि, भोलि हाम्रो ज्यानै जाला कि होइन, कुनै ठाउँमा हामी आफूलाई सुरक्षित महसुस गरेको थिएन। अहिले आएर स्वतन्त्र रूपमा एउटा मेयर बालेनबाट प्रेरित हुनेहरूले खोपा खोपाबाट निस्केर पनि, ठाउँ ठाउँबाट निस्केर भए पनि आफ्नो बोल्न चाहने कुराहरू, आफूलाई आएको आइडियाजहरू सेयर गरेर यो सबैसँग यो सन्तुष्टि छन्, अब सबै सन्तुष्ट छन्।
भनेपछि तपाईँ पनि खुसी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अन्तिममा छौँ?
अन्तिममा के भन्न चाहन्छु भने अघिको कुरालाई पनि अलिकति जोडेँ। अघि आएर जस्तै महानगरपालिकाकै काठमाडौँ प्लाजा नजिक जुन भाँसिएको छ, सडक विभागले चाहिँ गरेको कुराहरू अब रातारात उनीहरूलाई पनि निन्द्रा त लाग्दैनन्, त्यो खोलामाथि घर बनाउनेहरूलाई बिचरा उनीहरूलाई पनि त गाह्रो छ। अब राति त्यहाँबाट चाहिँ अब सुरु भयो, त्यो परिणाम त राम्रो एक दिन परिणाम हुन्छ भनेर हाम्रो बालेनजीले सबैले भनेकै हो। अब सबैले त्यो माथि अब घरहरू बनाएका रहेछन्, संरचना त्यत्रो रहेछ, बल्ल खोलाले आफ्नो बाटो 12 वर्षमा खोला फर्किन्छ भन्थ्यो, 12 वर्ष होइन यो त 50 वर्षपछि खोला फर्किया होला। अनि त्यसै गरिकन उहाँहरूको पनि त्यसै गरी बुद्धि पनि फर्किनु पऱ्यो, बुद्धि पनि फेर्नु पऱ्यो। अघि जाँदा त मैले डेभिड्स फल भन्ठाने त्यसलाई, काठमाडौँको पाखुरामा एउटा डेभिड्स फल छ, खोलाको छङ छङ त्यो आवाज आउँछ, देखिँदैन खोलै कहाँ हो कहाँ हो।
है,
त्यस्तै गरेको अघि मैले छङ छङ त्यो आवाज आयो, पुरा त्यो आवाज आयो, तर मैले त्यहाँ खोज्न जाँदाखेरि केही देखिएन। भनेपछि काठमाडौँको डेभिड्स फलको रूपमा चाहिँ अब त्यो परिणत भएको छ। त्यसलाई कसरी हुन्छ तपाईँहरूले चाहिँ अब हुन्छ, अब सडक विभागले लिएको जिम्मालाई चाहिँ अब एक दुई दिनभित्र उनीहरूले गर्न सकेछन् भएन नि, सकेनन् भने न्युरोडमा आएर उनीहरूले गरेको चाहिँ एउटा राजनीति प्रभाव र माथिको चाहिँ पार्टीको प्रभावले चाहिँ यो दबाब सिर्जना गरेको भन्ने कुरा चाहिँ यहीँबाट प्रमाणित हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
नमस्ते,
यता आएर कुरा गरौँ न ल हजुरहरूसँग। म्याम, हजुरको शुभ नाम?
गीता पन्थी।
कहाँदेखि आउनुभयो न्युरोड घुम्न?
म चाहिँ अहिले नेपाल आएको दुबईदेखि
ए भर्खरै।
40 दिन भयो।
कस्तो लाग्छ अहिले नेपाल काठमाडौँ सहर कस्तो भएको छ अहिले?
धेरै सफा।
धेरै सफा। यो न्युरोडको विषयमा पहिला हेर्नु भएको थियो भिडियोहरू कतै? अहिले त तपाईँ न्युरोडमै हुनुहुन्छ।
धेरै फोहोर थियो, अहिले चाहिँ बाटो बन्दैछ, बन्दाखेरि फोहोर भइहाल्छ।
बाटो बढेपछि झन् राम्रो हुन्छ।
बढेपछि धेरै राम्रो हुन्छ नि।
पहिला कुन देश बसेर आउनु भएको थियो?
पहिला नि दुबई, अहिले नि दुबई, सधैँ दुबई।
पहिला पनि दुबई, अहिले पनि दुबई।
हजुर,
कतिको अब दुबईलाई चाहिँ होइन विकसित सहर भन्छ अहिले, विकसित देश पनि भन्छ, सबै धनाढ्यहरू जान्छन्। अब काठमाडौँ पनि त्यस्तै बनाउनु पर्यो, सांस्कृतिक सहर बनाउनु पर्यो भनेर मेयर बालेन_शाह लागि परेको छ। कतिको हेर्नुहुन्छ?
म पनि सपोर्ट छु नि त यसमा त।
सपोर्ट छ बालेन शाहको काम कतिको हेर्नुहुन्छ दुबईमा बसेर?
हजुर, एकदम हेर्छु नि, धेरै हेर्छु, राम्रो लाग्छ।
राम्रो लाग्छ। न्यु रोडमा पनि रोकिएको थियो नि बालेन शाहको काम होइन?
रोकिएको थियो, त्यस्तो हुन्छ।
हुन्छ। के छ सल्लाह सुझाव हजुर? अब शुभ होइन,
होइन, राम्रो होस्, राम्रो गर्दै जानु, राम्रो हुन्छ, गाली पनि खाइन्छ।
राम्रो छ, गाली पनि खाइन्छ। अरू नेताहरूको काम चाहिँ कस्तो लाग्छ? बालेन_शाह मात्र थोरै के छ?
नेताहरू त चोर त हुन्। हजुर, नेताहरूतिर लाग्नु हुँदैन, बालेन_शाहले राम्रो गर्नुभएको।
बालेन_शाह जस्तो होइन मेयर अरू ठाउँमा पनि चाहियो भन्छन् नि जनताहरूले।
चाहियो चाहियो, जताकतै चाहियो, लिउनु पर्यो।
के छ सल्लाह सुझाव? अब विदेश घुम्नु भएको छ,
हजुरहरूले नि इन्टरभ्यू मात्र नल्याउनु, हजुरहरूले नि सघाउनु, यताउता गर्नु। अब अरू के भन्नु खै,
केही छ सल्लाह सुझाव? जसरी अहिले काठमाडौँ महानगरपालिकाले काम गरिरहेछ होइन, अब विदेशमा बसिराख्नु भएको छ, विदेश घुम्नु भएको छ, के चाहिँ परिवर्तन ल्याए हुन्थ्यो काठमाडौँमा? के छ तपाईँको मनमा लागेको कुरा?
अब अरू त के भन्नु, गर्दै जानु राम्रो हुन्छ। अरू त मलाई केही पनि थाहा छैन त्यति।
केही छैन। बालेन शाहलाई अन्तिम सन्देश?
बालेन_शाह राम्रो गर्नुभएको, अझै राम्रो गर्नु, उन्नति प्रगति के के हो सबै होस्।
सबै होस्, न्यु रोडमा जे होस् परिवर्तन महसुस गर्नुभयो।
हजुर, न्यु रोडमा मात्र होइन, यो काठमाडौँ एरियामा हुनु पर्यो। एक ठाउँ गरेर देखाएर भएन नि त, जताकतै गर्नु पर्यो नि त।
केही छ सल्लाह सुझाव यो ठाउँमा त यस्तो गरिदिएको भए हुन्थ्यो काठमाडौँ महानगरको नेतृत्वले भन्ने?
होइन, त्यो गर्दै जाँदा हुने हो, त्यो पहिले भनेर हुने होइन। उहाँले गरेपछि गर्नुपर्छ भनेर थप्ने हो हामीले।
भनेपछि
पहिल्यै धेरै काम थप्दियो भने त कसले गर्न सक्छ र?
शीर्ष नेता होइन, दारीजुङ्गा फुलेको बुवाहरू, बुढा बुवा नेताहरू काम छैन
उहाँहरू भनेको त बस्ने खाने अनि अरूको उडाउने त्यही हो।
उडाउनु।
अब पछि पछिकाले गर्दै जानुहुन्छ। अब मलाई अरू बोल्न आउँदैन।
हस्, धन्यवाद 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 धन्यवाद।
नमस्ते।
छैन बुवा,
सबैभन्दा पहिला चाहिँ हाम्रो मिडिया भाइहरू, मेरो जगत बहादुर जिरेल, मेरो यहाँ नयाँ बजार अनि यहाँको स्थानीय चाहिँ होइन अहिले, अस्थायी नै हो अहिले।
हजुरको शुभ नाम होस् पहिला, कता बस्नुहुन्छ? ए स्थानीय हुनुहुन्छ यहाँको न्यु रोड? ए अहिले होइन, अस्थायी हो।
पछि आएर चाहिँ अब
भनेपछि लामो समयदेखि यतै न्यु रोडमा बसिराख्नु भएको छ, 10 वर्ष भयो।
यहाँ 10 वर्ष भयो न्युरोडमा बस्यो, 10 वर्ष भयो।
अब कतिपयले न्यु रोडमा ठिक छ फुटपाथ बढाएको भनेर अहिले महानगरले बढाइरहेछ, काम पनि भइरहेछ, अन्डरग्राउन्ड गर्दैछ नेपाल विद्युत प्राधिकरणले, कस्तो लागिरहेछ काम?
होइन तपाईँ यस्तो छ कि यो काम चाहिँ एकदम राम्रो भइरहेछ, असल काम भइरहेछ यहाँ। मलाई चाहिँ एकदमै मन पऱ्यो। जे होस् यहाँदेखि यति मान्छे खुल्ला रूपले मान्छे हिँड्नु पायो फुटपाथ, यो धेरै राम्रो गर्नुभयो उहाँले।
धेरै राम्रो। काम कतिको रफ्तारमा भएको छ? जनताहरूले एकचोटि गएर न्यु रोडमा देखाइदिनु त, साँच्चीकै त्यहाँको जनतालाई सोध्नु त काम रफ्तारमा भएको छ कि छैन भन्दैछन्।
बराबर काम भने बराबर लगातार भइरहेको छ। अब यति छिटो सिद्धिन्छ भनेर हामीले सोचेको छैन। यो गर्नु पर्ने 6 महिना चाहिँ वर्ष दिन लाग्थ्यो गर्नु पऱ्यो भने, तर अरूलाई चाहिँ लाग्थ्यो।
अरूलाई
तर उहाँले जुन काम सुरु गर्नुभयो, तर यो काम चाहिँ एकदम छिटो लागेको छ मलाई, कि छिटो लागेको छ मलाई।
छिटो लाग्यो भनेपछि तपाईँ पनि न्यु रोडमै बस्नुहुन्छ, बालेन_शाहको काम ठिक छ? कतिपय कुरामा त अगाडि यहाँ लफडा परेको थियो हो।
म उहाँमै हो, जे होस् उहाँप्रति नै हो, म प्रति नै हो, प्रति विश्वास उहाँमै हो।
बालेनप्रति नै हो विश्वास। किन पुराना पार्टीले काम गरेनन्?
पुरानो काम चाहिँ यहाँ गर्ने भए उहिले नै गरिसक्थ्यो होला नि।
पुराना नेताहरू अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ केपी बा, सबैको होइन मनपर्ने नेता भन्छन्,
उहाँहरू भनेको आफ्नो उसमा चाहिँ आफ्नो सेकी गरेर बस्ने मात्रै हो, आफ पाल्ने हो, आफ्नो भत्ता कहाँबाट खानु पाउँछ भन्ने पाल्ने हो।
आफ्नो कार्यकर्ता मात्रै पाल्ने
तर यसो भन्यो भने भन्दा रिसाउला त भएको कुरा उनीहरूले जाहिर कुरा हो, यो जाहिर कुरा
होइन। जनताले त चुनेको हो, जनताले भन्न मिल्छ।
मिल्छ, किनभने जाहिर कुरा यो हो। तर अहिले चाहिँ आएर यो काम चाहिँ मलाई अति राम्रो छ, धेरै राम्रो, ठुलो खुल्ला भयो। अब यो फुटपाथ भन्ने ठाउँमा चाहिँ दसैँ चाडबाडको ठाउँमा चाहिँ एकदम खुल्ला चाहिने ठाउँ चाहिँ यही हो। तर उहाँले बनाइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद उहाँलाई।
भिजन राम्रो छ साँच्चीकै बालेन र सुन्ताको मनपर्छ।
मलाई एकदम एकदम राम्रो, एकदम मनपर्छ।
केही छ सल्लाह सुझाव हजुरको तर्फबाट? दारीजुङ्गा फुलाइसक्नु भएको छ, धेरै नेतालाई चुन्नु भयो होला पहिला।
अब चुन्नु त म कोही चुन्दा, म त स्वतन्त्रमा बालेन सरलाई नै मैले पहिले भनेको छु, मेरो छोरा दुबईमा छ, अनि छोरालाई दुबईबाट चाहिँ बालेन सरलाई मिक्स गर्नुभएको छ। ल यसपालिको भोट चाहिँ हाम्रो बालेन दाइले दिनु है भन्नुभएको थियो, त उहाँ जित्नुभयो, यसैमा खुसी भयो। तर अहिले राम्रो भयो, जे होस् अहिले 5 वर्षको उसको उहाँको म्याथ हुँदै पनि अहिले 2 वर्ष 3 वर्षभित्र उहाँले यत्रो ठुलो गरिसक्नु भएको छ, सबैतिर उज्यालो राम्रो बनाइसक्नु भएको छ।
भोटको सदुपयोग राम्रो भयो।
अनि यसैमा म उहाँलाई चाहिँ धन्यवाद भन्छु। त्यो धन्यवाद है।
हस्, धन्यवाद हजुरलाई पनि। हस्, thank you.
हस् हजुर, हस्।
शुभ नामबाटै जाउँ, हजुरको शुभ नाम?
के हो? मेरो अभिषेक मगर।
अवश्य। पहिला नै आउनुहुन्थ्यो न्युरोड?
आइरहन्थ्यो।
अहिले हेर्नु त न्यु रोडमा बाटो यो फुटपाथ बढाएछ, कस्तो लाग्छ?
यो वास भइरह अहिले।
वास भइरहेछ,
पहिला ठिक थियो, अहिले यो कता सडक विभाग र यो फेरि नगरपालिकाको यस्तै यस्तैले चाहिँ अलिक गाह्रो बनाएर वार भइरहेछ यता रोड।
वार भइरहेछ। अब यो के छ, फुटपाथ बढाइरहेको छ बालेन_शाहले होइन, बालेन_शाहको जसरी चर्चा छ, युवाहरूले सबैले मन पराउँछ, कस्तो लाग्छ हजुरलाई?
ठिकै लाग्छ। बालेन_शाह त एकदम गुडै हो, ठिकै हो।
बुढै हो है। यहाँ काम गर्न दिएको थिएन नि बालेन_शाहलाई, अहिले त काम गरेरै छाडे।
अहिले एकदम राम्रो छ।
काम राम्रो छ, फुटपाथ बढाउनु राम्रो हो, युवाहरूको साथ छ।
एकदम राम्रो, एकदम राम्रो कुरा हो नि, मजाको छ साथ त।
अनि अरू नेताहरू कस्तो लाग्छ, जसरी केपी बाको चर्चा हुन्छ, प्रचण्डज्यू हुनुहुन्छ, शेरबहादुर देवा, कस्तो लाग्छ उहाँहरूको?
खै म चिन्दिनँ यो यिनीहरूलाई चाहिँ को हो।
चिन्नुहुन्न? बालेनलाई चाहिँ चिन्नुहुन्छ,
बालेन_शाहलाई चिन्छु म, अरूलाई चाहिँ चिन्दिनँ। अब यो अरूलाई चिन्दिनँ।
अरूलाई चिन्नुहुन्न? जसले काम गर्छ त्यसलाई चिन्नुहुन्छ होइन?
जसले काम राम्रो गर्यो त्यसैलाई चिन्ने हो, अरू चाहिँ थाहा भएन को के हो कसो।
न्यु रोडमा साँच्चीकै काम रफ्तारमा भएको हो?
रफ्तारमै भएको होला सायद, म धेरै कम आउँछु यता, त्यति थाहा हुँदैन, तर हेरे अनुसारले त अब ठिकै भएको होला जस्तो लाग्छ मेरो विचारमा।
ठिकै छ। केही छ मेयर साहबलाई सन्देश, सल्लाह सुझाव मेयर साहबको टिमलाई नै?
अब मेरो मेयर साहबको टिमलाई चाहिँ अब के भन्छु भने म यसै गरी गर्दै जानु पऱ्यो होइन, राम्रो गर्दै जानु पऱ्यो, त्यही हो।
जनताहरूको
साथ सपोर्ट हाम्रो एकदम फुल टु फुल छ, त्यही हो भनाइ।
बालेनको लागि जे पनि गर्न तयार है।
एकदम।
अब देश पनि अब बङ्गलादेशको अवस्थामा पुग्न सक्छ, पुराना नेताहरूले काम गरेनन् भन्छ,
त्यो अवस्था नि पुग्न सक्छ, त्यस्तै स्थिति आयो भने पुग्छ पनि।
पुग्न सक्छ। बालेनलाई पनि खुट्टा तानेर हैरान पारेको छ होइन? हेर्नु भएको छ नि उहाँको कामहरू,
एकदम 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 उहाँको कामहरू एकदम मजाले हेरेको छु मैले, एकदम।
हेर्नु भएको छ, त्यही भएर उहाँलाई चिन्नुहुन्छ, अरूलाई चिन्नुहुन्न।
अरूलाई चिन्दिनँ म।
केही छ हाम्रा शीर्ष नेताहरूलाई, कपाल फुलिसकेको नेताहरूलाई चाहिँ केही छ तपाईँको सल्लाह सुझाव? युवा हुनुहुन्छ,
त्यही हो, कुर्सी छोड्नु पऱ्यो।
कुर्सी छोड्नु पर्यो, यति हो, अरू केही नभन्ने,
त्यति हो। त्यही यो नेताहरूले चाहिँ कुर्सी छोड्यो भने चाहिँ केही हुन्छ, नत्र केही हुँदैन।
नत्र केही हुँदैन। हस्, धन्यवाद हजुरलाई, धन्यवाद।
हस्, एकदम धन्यवाद।
यो अञ्जली।
हजुरको चाहिँ हातभरि सामान लिएर होइन लिएर आउनु भएको छ, सपिङ गर्न न्युरोड आउनु भएको छ है, सपिङ गरेर घर फर्किँदै हुनुहुन्छ।
एन्जिला। हजुर, सपिङ गर्न नै आएको हो। हजुर, घर फर्किन लागेको अब।
अहिले हेर्नु न काम भइरहेछ यो फुटपाथमा। पहिला पहिला चेलीबेटीहरूलाई हिँड्न गाह्रो हुन्थ्यो भन्ने सुनेको थियौँ हामीले, कतिपयले भनी पनि रहेछ।
हजुर,
तपाईँलाई कस्तो हुन्थ्यो यहाँ पहिला हिँड्दाखेरि चाहिँ?
पहिला हिँड्दा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, मान्छेहरूको भिडभाड यस्तै हो, सेलहरू लागिरहेको हुन्छ नि त, अनि भिडभाडले गर्दा हिँड्न एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ एकदमै सहज भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। त्यही हो।
कसलाई धन्यवाद
जसले यो बाटो ठुलो गरेको त्यो मान्छेलाई।
जसले होइन बाटो ठुलो बनायो?
हजुर हजुर, त्यही उहाँलाई
हजुर, उहाँलाई।
काठमाडौँ महानगरको मेयर बालेन_शाहको जुन तरिकाको चर्चा छ होइन, काम कतिको हेरिराख्नु भएको छ हजुर?
बालेन शाहलाई। हजुर, एकदमै राम्रो हुन्छ। हाम्रो जुन मेयर बालेन शाहजीले चाहिँ एकदमै ठाउँ ठाउँमा फोहोरहरू पनि धेरै राम्रो गराइरहनु भएको छ, बाटोहरू पनि ठुलो ठुलो गराइरहनु भएको छ। त्यसको लागि चाहिँ एकदमै धन्यवाद, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो बालेन शाहज्यूलाई। हजुर,
अरू अरू ठुल्ठुलो नेताहरू हुनुहुन्छ नि, केपी बा भन्छौँ, शेरबहादुर देउबा, प्रचण्डज्यू भन्छौँ, उहाँहरूको काम कस्तो लाग्छ?
अब उहाँहरूको काम त त्यस्तै हो, अब उहाँ भएको भए त यो अहिले यहाँ यस्तो विकास नै हुन्थेन होला। बालेन शाहजीले चाहिँ एकदमै विकास गर्नुभएको छ। सो म बालेन शाहज्यूलाई नै धन्यवाद व्यक्त गर्न नै चाहन्छु, अरूको कुरै नगरौँ।
अरूको कुरै नगर्ने। हजुर चाहिँ के भन्न चाहनुहुन्छ? मजाले सुनिराख्नु भएको छ बालेन_शाह र सुनिता होइन डङ्गोलको जुन नेतृत्वले युवाको टिम भनौँ न काठमाडौँको मुहार फेरिएको छ, तपाईँलाई कस्तो लाग्छ उहाँहरूको काम?
हजुर,
मलाई पनि एकदमै राम्रो लागिरहेछ।
लजाउनु हुँदो रहेछ है, नाम सुनिराख्नु भएको छ उहाँको,
बालेन शाहले अब एकदमै राम्रो गरिराख्नु भएको छ। हजुर, अहिले उहाँ नै भएर यस्तो राम्रो भइरहेछ, मान्छेले हिँड्न सहज भइरहेछ नि त, एकदमै एकदमै राम्रो भइरहेछ अहिले।
सहज भएको छ अहिले न्युरोडमा साँच्चीकै है।
एकदमै धेरै नै सहज भएको छ नि।
पहिले चाहिँ अप्ठ्यारो थियो, अहिले चाहिँ अलि राम्रो छ।
अब अहिले हेर्नु न बाटो नबन्दाखेरि कति ठुलो फराकिलो देखाएको छ। अब यहाँ रङ्गिन फुटपाथ होइन, यहाँ रङ्गिन टाइल हालिसकेपछि अथवा यो बिजुलीको बत्तीहरू सबै अन्डरग्राउन्ड गर्ने रे, त्यो गरेपछि कस्तो होला इमेजिन गर्नु त
ए त्यो गरेपछि त नेपाल त एक तरिकाले राम्रै नै स्वर्ग जस्तै नै हुन्छ यो न्युरोड भयो हो।
है।
त्यो त राम्रो।
राम्रो हुन्छ नि पिच
अनि
कतिपयले खुट्टा पनि तान्छन् नि, के भन्नुहुन्छ?
भयो भने त।
खुट्टा तान्ने कामै गर्न नदिने,
खुट्टा तान्ने मान्छेहरू तानिराख्छन्, अगाडि बढ्नेहरू बढिराख्नुपर्छ। खुट्टा तान्ने मान्छेहरू त अब नेपालमा धेरै नै हुनुहुन्छ नि त, खुट्टा तान्छ भनेर त्यसलाई रोक्नु भएन नि त, आफू अगाडि बढ्न प्रयास गर्नु पर्यो। त्यही नै भन्न चाहन्छु म।
त्यही भन्नुहुन्छ।
हजुर,
यस न्युरोडमा आज सपिङ गर्न आउनु भएको छ, खुसी हुनुभएको छ यहाँको विकास देखेर, के भन्नुहुन्छ?
धेरै नै खुसी भएको छु म चाहिँ।
लास्टमा अन्तिममा छौँ, मेयर बालेन शाहलाई, सुनिता डङ्गोललाई सल्लाह सुझाव के छ?
जति नै काम गर्नुभएको छ अहिलेसम्म राम्रै गर्दै जानुभएको छ, अझै पनि यो काठमाडौँ भ्यालीलाई अझै पनि राम्रो बनाउनुला भन्ने आशाको साथ यही छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि है, thank you so.